दुईटा कुरा सबैभन्दा सुरुमा त तिमीहरूलाई प्रशंसा पाण्डेलाई टेबल गाह्रो लाग्यो होइन, त्यो हेर्दै गरौँ ल। तिमीहरूलाई यो मैले भनेको थिएँ नि होइन, यो नोटप्याडमा लेखे पनि, कोड प्याडमा लेखे पनि, जेमा लेखे पनि कोड एडिटर भनेको जुन पनि हुनसक्छ। धेरै कोड एडिटरहरू छ, तर हाम्रो स्कुलमा चाहिँ हाम्रो स्कुलको कम्प्युटरमा अब नोटप्याड छ, अब त्यसैमा हामीले काम गर्नुपर्छ। भिएस कोड भनेको पनि कोडै लेख्ने ठाउँ हो, यसमा चाहिँ धेरै सजिलो हुन्छ है त। यहाँ फोल्डरहरू यो सबै कुराहरू चाहिँ यसरी अर्गनाइज गरेर राख्न मिल्छ, न त नोटप्याडमा चाहिँ अलिकति गाह्रै हुन्छ। त्यही भएर मैले यो चलाएको भनेको नोटप्याड हो। अब भिएस कोड भयो। अब यहाँनिर गएर चाहिँ हामी के गर्, यदि तिमीहरूले भिएस कोड, तिमीहरूको ल्यापटपमा भिएस कोड छैन भने भिएस कोड, अरे यहाँनिर आएन है, VS Code download for Windows भनेर सर्च गर्ने, अनि यो सुरुमा आउँछ यो म्याक लिनक्स भनेर। अनि तिमीहरूको विन्डोज छ भने विन्डोजमा साउन्ड ठुलो बनाउनु न रे, साउन्ड आएन र आउँछ होला है, के लेखिरहेको छ अहिले, हेडफोनै लेखिरहेको छ। ल ठिक छ, अलिक चर्को बोल्नु पऱ्यो है। ल ठिक छ, ठिकै आइरह होला, यहाँ पनि रेकर्डिङ पनि ठिकै आइरहेको छ, त्यत्रो हानिरहेको छ। ल सुनिरहेको छ होला है त। अलिकति मोबाइलको साउन्ड अलिकति अफ गर। अनि यहाँनिर आइसकेपछि चाहिँ विन्डोज छ भने विन्डोजमा डाउनलोड गर्ने, यसरी एक क्लिकमा चाहिँ डाउनलोड सुरु हुन्छ। यहाँनिर डाउनलोड सुरु भयो होइन। डाउनलोड सुरु भइसकेपछि चाहिँ डाउनलोड भएको फाइललाई चाहिँ के गर्ने भन्दाखेरि क्लिक क्लिक गरेर इन्स्टल गर्ने है त। म तिमीहरूलाई सिकाइदिइहालेँ, डाउनलोड भइहाल्छ है, एकैछिनमा हुन्छ है। तिमीहरूको इन्टरनेटको स्पिड कतिको छ भन्ने कुरामा भर पर्छ यो चाहिँ। यसलाई चाहिँ यसरी सर डाउनलोड गर्ने। डाउनलोड भइसकेपछि तिमीहरूको दिस पिसीमा जाने, यहाँनिर दिस पिसी भनेर कता हुन्छ यहाँ मेरो देखाएन, तर तिमीहरूकोमा हुन्छ, अथवा म त सिधै विन्डोजसँग यी थिचेँ भने चाहिँ यस्तो आउँछ। डाउनलोड्समा जाने, अनि यो भिएस कोडलाई चाहिँ यसरी डबल क्लिक गरेर इन्स्टल गर्ने है त। र कोड is already install भनेर भन्यो मेरोमा, त्योमा चाहिँ डबल क्लिक गर्ने, यस गर्ने, अनि सबै कुरालाई टिक लगाएर यस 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 गरिदिने है त। यसरी गरेपछि चाहिँ यो भिएस कोड यसरी आउँछ। अनि यसमा कसरी फाइलहरू खोल्ने भन्ने कुरो चाहिँ मैले बिहानै सिकाएको छु है त। अब भिएस कोडमा फाइल खोल्नको लागि तिमीले फोल्डर खोल्नु पऱ्यो भने चाहिँ सिलेक्ट गर्ने कुन चाहिँ फोल्डर हो, विशाल दिजाल भने राइट क्लिक गर्ने, विन्डोज 11 छ भने यस्तो इन्टरफेस आउँछ, नत्र भने विन्डोज 10मा चाहिँ सुरुमै ओपन विथ कोड भनेर आउँछ। यसलाई यसरी क्लिक गरेपछि अहिलेको फोल्डर चाहिँ यो भिएस कोडमा खुल्यो। अनि हामीले चाहिँ फोल्डरहरू फाइल बनाउनलाई यसमा जाने, प्लसमा यहाँनिर न्यू फाइलमा जाने, अनि फोल्डर बनाउनु पऱ्यो भने यहीँबाट बनाउनु मिल्छ यसरी। सो यो चाहिँ भयो होइन। यसरी चाहिँ हामीले भिएस कोडमा चाहिँ कोड गर्न सकिन्छ है त, सुरु गर्न सकिन्छ। ल यो चाहिँ भयो भिएस कोड कसरी डाउनलोड गर्ने भनेर। अब एचटिएमएल को टेबल हामी एकचोटि फेरि हेरौँ। यहाँ एक्सक्यालीमा जाऊँ, फेरि एक्सक्यालिडर, ओके एक्सक्यालिडरमा जाऊँ। यहाँबाट चाहिँ हाम्रो यो व्हाइट बोर्ड हो अनलाइन क्लासको लागि। ल यसलाई मेटाइदिउँ है त सुरुमा। ल यसरी मेटाइदिउँ। सो अब हाम्रो एचटिएमएल एउटा टेबल लिएर आउँ है त, टेबल इन एचटिएमएल भनेर बुझौँ। इमेजबाट एउटा टेबल लिएर आउँ है, टेबल बुझ्नको लागि सजिलो खाले टेबल लिएर आउँ है। यो भयो। ल यो टेबललाई लिगौँ, कपी इमेज गरेर मैले यहाँनिर पेस्ट गरेँ, यसलाई चाहिँ टक्कै यसरी मैले मिलाउँछु। ल अब यता हेर है त, यो माथिपट्टिको जुन यो डिटेल भनेर लेखेको छ नि, यसलाई भन्छ टेबलको हेडिङ, टेबलको चाहिँ हेडिङ है त, टेबलको हेडिङ अथवा यसलाई के भनौँ हाम्रो हुन्छ नि टेबलको टाइटल भयो। ल डिटेल्स भनेर यो कुरा यो भयो। अनि यहाँनिर आउँछ यो first name last name age भनेर जुन आएको छ नि, यसलाई भन्छ टेबल हेडिङ। टेबल हेडिङ यसलाई काटिदिँदा नि के फरक पर्दैन, यसले भन्छ टेबलको कता गयो टेबल हेडिङ यसलाई भन्छ है त। अनि त्यसपछि गएर यो जुन एक डेटाहरू छ नि टेबलभित्रको, यो सबैले चाहिँ के भन्छ भन्दाखेरि टेबलको बडी, टेबल बडी भन्छ। यसमा चाहिँ हामीले यसरी तिमीले नर्मली टेबल बनाउँदा जस्तो डिफ्रेन्स बिट्विन लेख्छौ नि यहाँनिर, जस्तो इनपुट र आउटपुटको डिफ्रेन्स बिट्विन लेख्नु पऱ्यो होइन यसरी। अब दुईवटा यो पनि टेबलै हो, यो पनि टेबलै हो है त। के गर्छौँ त हामीले यहाँनिर यसरी यहाँनिर के लेख्छौँ, यहाँनिर इनपुट भनेर लेख्छौँ होइन। इनपुट आउटपुट भनेर लेख्छौँ। अनि त्यसपछि गएर यहाँनिर पोइन्ट नम्बर 1, यहाँनिर पोइन्ट नम्बर 1, यसरी चाहिँ के गर्छौँ डिफ्रेन्स बिट्विन लेख्छौँ नि होइन। अब यो डिफ्रेन्स बिट्विन लेख्दाखेरि यो टेबल बन्यो, यसमा चाहिँ दुईटा के छ, दुईटा कलम छ, यस्तोले कलम भन्छ। रो भनेको चाहिँ एउटा, दुईटा, तिनटा यसरी हुने भयो त। त्यो पनि एक किसिमको टेबल हो। अब हामीले चाहिँ यसलाई चाहिँ HTML use गरेर बनाउनु पर्यो। अब म यसको लागि चाहिँ के गर्छु भन्दा नयाँ फाइल बनाउँछु है त, एउटा एड गर्छु, त्यसपछि गएर table.html भनेर लेख्छु मैले। तिमीहरूले धेरै कुरा सोच्नु पर्दैन मैले कसरी गरेको भनेर, यो अर्कै कोड एडिटर हो है त। अब यसमा चाहिँ यसरी गऱ्यो भने चाहिँ आउँछ। हामीले पढ्न लागेको भनेको टेबल हेरौँ है त। अब टेबल बनाउनको लागि सबैभन्दा सुरुमा टेबल भनेर चाहिँ यसरी ओपनिङ र क्लोजिङ ट्याग लेख्नु पर्यो। ओपनिङ ट्याग यो भयो, क्लोजिङ ट्याग यो भयो। अब त्यसको माथि चाहिँ टी बडी भन्ने हुन्छ, टी बडी भन्ने हुन्छ, या टी हेड भन्ने हुन्छ, सुरुमा टी हेड भन्ने हुन्छ। यो चाहिँ टी टेबलको हेड हामी त लेख्छौँ, हामी तलपट्टि आएर टी बडी भनेर लेखौँ है त। अब टेबलको हेडमा कतिवटा रो बनाउनु त हाम्रो यो ठ्याक्कै यही टेबल बनाउँ भने एउटा मात्र रो छ नि त, फर्स्ट नेम लास्ट नेम र एज लेखेको। अब हामी एउटा टिआर भनेको टेबलको रो भनेर लेखौँ, अनि टिएस भनेको चाहिँ टेबलको हेडिङ। सुरुमा के छ, first name, FIR first name. अनि अर्को टिएसमा जाउँ, अर्को टिएसमा के छ, लास्ट नेम। अब अर्को टेबल हेडिङमा के छ, अर्को चाहिँ एज छ है त, अर्कोमा पनि एज छ, एज। अब यसलाई रन गर्नु पर्यो भने कसरी गर्ने रे, यो यसमा चाहिँ गो लाइभ गरेर गर्ने, नत्र भने तिमीहरूले गर्ने भनेको कसरी गर्थ्यौ, जहाँनिर फाइल छ त्यहाँभित्र गएर यो table.html कहाँ छ यसरी क्लिक गरेपछि चाहिँ यसरी आउँछ होइन। तर हामी के गर्ने, अहिले चाहिँ म भिएस कोडबाट गर्दैछु, त्यही भएर यसलाई मैले के गर्दैछु, गो लाइभ। गो लाइभ गरिदिएपछि यो आयो है त, फर्स्ट नेम लास्ट नेम र एज भनेर यसरी आयो। अब हामी के गरौँ भन्दाखेरि यसलाई चाहिँ टेबलमा चाहिँ यहाँ एउटा एट्रिब्युट हुन्छ, यो भनेको चाहिँ बोर्डरलाई यदि हामीले 1 गरिदियौँ भने यो चाहिँ यसरी टक्क देखिन्छ है त, यसरी आयो है त, फर्स्ट नेम लास्ट नेम र एज भनेर। अब हामीले के गर्नु पर्यो, फर्स्ट नेममा विशाल रिजाल, विशाल, लास्ट नेममा रिजाल, एज 24 होइन। अब अरू अरू नामहरू लेख्दै जानु पर्यो। त्यो चाहिँ कहाँ लेख्ने, बडीमा लेख्ने हो नि त। अब यो टी हेडको काम भ्याइयो, यता टेबलको हेड हामीले बनायौँ। अब बडीमा आउने एउटा रो बनाउने, सुरुमा कसरी लेख्छौँ हामीले, रो बनाउनु पर्यो नि त। यहाँनिर के हुन्छ, विशाल रिजाल 23 हुन्छ नि त, यो एउटा रो भयो। फेरि अर्को डाटा राख्नु पर्यो भने यहाँनिर अर्को प्रशंसा पाण्डे कति 13 14 कति हो, यहाँनिर यसरी लेख्नु पर्यो है त। सुरुमा म एउटा रो बनाउँछु, मेरो लेख्छु है त। टी अब चाहिँ टिडी टेबलको हेडिङ लेख्नलाई चाहिँ टिएस हुने भयो, टेबलमा डेटा भर्नलाई चाहिँ टिडी, टिडी भनेको टेबलको डेटा। सुरुमा के छ विशाल होइन, अनि अर्को सेकेन्डमा के छ रिजाल, थर्डमा के छ एज चाहिँ 24, यसरी लेखौँ है त। अब यहाँनिर हेऱ्यो भने विशाल रिजाल 24। अब अर्को डाटा राख्नु पऱ्यो भने के गर्ने, फेरि यो टेबल रो एउटा रो भयो, फेरि अर्को रो खोल्ने टिआर भनेर। अब अर्कोमा चाहिँ के हुन्छ, यो अलिकति सजिलो नाम भनेको AKRISS आक्रिस टिडी KAFL Kafle, as कति होला यसको 12। यसरी चाहिँ डाटा आयो। अब हामीले यसरी नै अरू अरू डाटा भर्न सक्यो। अनि यो भनेको चाहिँ टेबलको हेडिङहरू भयो, यो चाहिँ डेटा भयो। अब माथिपट्टि आउँछ यो के को टेबल हो भनेर, यहाँनिर आएको छ नि डिटेल्स भनेर। यो डिटेल्स कसरी लिएर आउने, यहाँनिर जाने टेबलको मुनिपट्टि ठ्याक्क गएर क्याप्सन भन्ने एउटा ट्याग हुन्छ, यसमा चाहिँ डिटेल्स अफ स्टुडेन्ट्स यसलाई सेभ गऱ्यो भने अथवा अटोमेटिकली रिफ्रेस केही गर्नु पर्दैन है त। हामीले यहाँ डिटेल्स अफ स्टुडेन्ट यसरी आयो क्या। अनि के भयो, यो चाहिँ एउटा टेबल बन्यो। अब यस्तै गरी तिमीहरूले अरू अरू टेबल पनि बनाउन सक्यो। जस्तो डिफ्रेन्स बिट्विनवाला टेबल बनाउनु पर्यो भने यहाँनिर म के लेख्छु, difference between input and output device. यहाँनिर इनपुट हुन्छ, यहाँनिर आउटपुट हुन्छ, यो अर्को हेडिङ हुँदैन। यसरी चाहिँ गर्नु पर्यो। ल ल तेरो एज जति भयो भने के भएन, बुझ्न पर्यो त्यति हो। बुझ्यो प्रशंसा?
त्यो सर अनि बुकमा त H1 H2 भनेर छुट्टै लेखेको नि त।
H1 H2 टेबलभित्र बुकमा
होइन, त्यहाँ H1 H2 पनि छ अनि हजुरले टिएच लेख्नु भएको।
यहाँनिर H1 H2। अब जस्तो टेबल हेडभित्र यहाँनिर मैले मानव H1 चाहियो, H1मा फर्स्ट नेम भयो होइन।
अँ।
अब फर्स्ट नेम के हुन्छ होला, त्यहाँ ठुलो भएर आउँछ कि सानो भएर आउँछ? ए फर्स्ट नेम आयो, यसरी पाइयो, ठुलो भयो चाहिँ हेडिङ भयो, यसलाई मैले हेडिङ मानिदिएँ, बुझ्यो? यसरी गर्ने हो कि यहाँनिर जे पनि राख्नु पाइयो। जस्तो मैले फर्स्ट नेम छ नि, यसलाई कन्ट्रोल एक्स गरेर आई भन्ने ट्याग खोलेँ, यहाँभित्र टेबलको हेडिङभित्र यो फर्स्ट नेमलाई चाहिँ मैले के गराइदिएँ, इटालिक गराइदिएँ। अब यहाँनिर गएर हेर त, इटालिक भयो होला यो फर्स्ट नेम। यसरी जे गर्न नि पाइयो कि। जस्तै यहाँनिर आकृतिलाई मैले अन्डरलाइन गर्नु पर्यो, यसलाई मैले कट गरिदिन्छु अनि यु ट्यागभित्र चाहिँ मैले केलाई राखिदिन्छु, आकृतिलाई राखिदिन्छु। टेबलको एउटा डेटा चाहिँ अन्डरलाइन बनाएँ। अब यहाँनिर हेर यसरी अन्डरलाइन आउँछ। सो यसरी चाहिँ गर्न मिल्यो है त। टेबलको हेडिङ अब यहाँनिर यो जस्तो यहाँभन्दा माथि एउटा H1 बनाएर here is table यसरी गरिदिउँ। यहाँनिर यसरी देखाउन मिल्यो है, here is table भनेर यसरी एउटा H1 आयो। ल यति कुराहरू हो होइन। त्यही HTML मा चाहिँ यदि अरू कसैले केही छ भने एकचोटि सोधिहालौँ। अनि CSS को पनि इन्टरनल CSS हल्का बुझाएको थिएँ मैले बिहान चाहिँ। एकजना म आफै भएँ, एकजना म आफै भएँ, एकजना म आफै भएँ भने चाहिँ तिमीहरू 15 जना आएको होइन। यो 5-6 जनाले त जे गरे पनि चोखो छैन है। ल अब चाहिँ हामी CSS तिर जाउँ है त। CSS W3 school. अब CSS को हल्का ट्युटोरियल्स हो यहाँ हेरौँ है, बुक छैन हामीसँग। CSS is the language we use to style an HTML document. So CSS भनेको चाहिँ HTML डकुमेन्टलाई चाहिँ स्टाइल गर्नको लागि ब्युटिफुल बनाउनको लागि हो है त। मैले तिमीहरूलाई बिहान पनि देखाएको थिएँ होइन, कुनै पनि एउटा वेबसाइट CSS बिना कस्तो देखिन्छ भनेर। म फेरि यो मेरो वेबसाइट भयो होइन, अब यसलाई म CSS बिना देखाउँछु है त म तिमीहरूलाई फेरि। ल CSS बिना यो वेबसाइट कस्तो चाहिँ देखिन्छ होला त, हेरौँ है त। माथि जाने हेड छ नि, यो हेडलाई यसरी ओपन गर्ने। अब यहाँभित्र चाहिँ किन आएन, यहाँ लोड हुँदैछ जस्तो छ, के भयो? यहाँ हेडभित्र स्टाइल भन्ने छ है त, म यसलाई डिलिट गरिदिन्छु। अझै राम्रै आइरहेछ, एकैछिन है। यहाँ मेटा डेटा स्टाइल सिटलाई डिलिट गरिदिनु है त। ल हेर अब मेरो यो वेबसाइट बिना CSS यस्तो देखिन्छ है त। HTML मात्र हो नि त। यहाँनिर के छ, यहाँनिर सबै एङ्कर यस्तो छ, यी लिस्टहरू छ, यहाँनिर यस्तो छ, यस्तो यस्तो कुराहरू छ, ए यो लिस्टहरू छ। अनि यहाँनिर एङ्कर चाहिँ यसमा क्लिक गरेर अर्कै ठाउँमा पुगिरहेछ होइन। सो मेरो वेबसाइट बिना HTML त्यस्तो देखिँदो रहेछ। अब त फेरि HTML CSS मा लोड भयो है त। मैले एकैछिनको लागि मात्र हटाउन सक्छु। जस्तै गुगलमा गएर यसको चाहिँ मैले के गरौँ भन्दाखेरि हेड ट्यागभित्र गएर यसको स्टाइल छ कि छैन, हेड क्लोज भयो, यहाँनिर स्टाइल छ नि होइन, यसलाई डिलिट गरिदिउँ त के भयो, यो नराम्रो देखिन्छ है त। कहाँ गयो सो यस्तो देखिरहेको छ यहाँनिर के के। अब यसलाई रिफ्रेस गरेँ भने फेरि चिटिक्क बनेर आयो। सो बिना CSS चाहिँ के हुँदो रहेछ, हाम्रो वेबसाइट डल देखिँदो रहेछ। CSS के को लागि युज हुँदो रहेछ? CSS is the language we use to style HTML document. HTML डकुमेन्टलाई चाहिँ ब्युटिफुल बनाउनुको लागि, स्टाइल गर्नको लागि। जस्तै अब म यहाँनिर एउटा के इमेजिन गरेँ भन्दा म एउटा मान्छे बनाउँछु है त। यो एउटा मान्छे भयो, यो मान्छेको हात यो, खुट्टा यो होइन। अब यो मान्छेमा यदि स्केलेटन होइन, हड्डीहरू नै छैन भने होइन, छाला कसरी, हड्डीमाथि हाम्रो छाला छ नि त, यदि हड्डी नै भएन भने त छाला कसरी लाग्ने होइन। हड्डी र छाला पहिला सुरु स्केलेटन हुनु पऱ्यो नि त, अनि त्यसमाथि पो बल्ल के गर्ने हो त, स्टाइल गर्ने हो। जस्तै घरै भएन भने, भित्तै भएन भने प्लास्टर गर्न मिल्छ त, मिल्दैन त। एउटा भित्ता भनेको नराम्रो देखिनु भयो, भित्ता भएपछि त्यसलाई हामी प्लास्टर गर्छौँ, त्यसपछि गएर रङ लाउँछौँ, अनि बल्ल ब्युटिफुल देखिन्छ नि त कुनै पनि रुम। सो स्केलेटन बिना चाहिँ CSS, skeleton बिना चाहिँ केही पनि गर्न नमिल्दो रहेछ। यसको मतलब के हो, HTML भनेको यदि स्केलेटन हो भने CSS अब हामीले कहाँ माथि लगाउने हो, HTML element माथि लगाउने हो। अब हामी के गरौँ भन्दाखेरि फेरि हामी एउटा यसलाई चाहिँ यस्तो गरौँ रोक है। यसलाई चाहिँ हामीले CSS learn css.html भनेर एउटा फाइल बनाएँ होइन। अनि एउटा फाइल बनाएपछि चाहिँ मैले यहाँनिर एउटा डिप बनाएँ। डिप भनेको के अरे कन्टेनर। त्यसमा चाहिँ मैले एउटा h1 लाई स्टोर गर्छु। h1 लाई चाहिँ मैले यसरी BSPS लेख्थेँ है त। अनि h2 मा चाहिँ मैले के गर्थेँ, CLASS class 9 भनेर यसरी ऱ्याप गरिदिएँ है त। ल अनि h2 मा चाहिँ क्लास 9 छ, एउटा p tag बनाऊँ। प्याराग्राफमा चाहिँ केही छ है त, लोरेम राखिदिउँ। लोरेम भनेको त केही अर्डर ऱ्यान्डम टेक्स्टहरू चाहिँ यसरी आइरहेको छ। अनि एउटा टेबल पनि बनाइदिउँ है त, टेबल नबनाउँ छोडिदिउँ, यत्तिकै छोडिदिउँ ल। यसरी गरेर यसलाई यसरी कट गरेर अनि यसलाई फेरि गो लाइभ गरिदिने भने चाहिँ यो आयो है त। सो के भयो यहाँनिर केही कन्टेन्टहरू आयो। अब चाहिँ म के गर्छु भन्दाखेरि इनलाइन सिएसएस युज गर्छु त। इनलाइन सिएसएस युज गर्नको लागि हामी हरेक इलिमेन्टमा गएर केही न केही गर्नुपर्छ है त। जस्तो इलिमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि अगाडि हेर है त, अब इलिमेन्ट भन्यो भने मैले तिमीहरूले केलाई बुझ्ने, मैले यसलाई यहाँनिर राख्ने
सर, डिभ भनेको कन्टेनर ट्याग होइन?
हो। अनि यसले केही न केही कन्टेन्ट गरेको छैन त, किन यो एउटै लाइनमा आएन, स्मल लार्ज बनाइदिउँ ल, यो एउटै लाइनमा आयो है त। ल यसलाई चाहिँ के गरौँ यसरी के भयो ल यता हेर, यो H1 यो एङ्गुलर ब्राकेटभित्र भएकोलाई ट्याग भन्छ है त, एङ्गुलर ब्राकेटभित्र भएकोलाई ट्याग भन्छ, यो तिमीहरूलाई थाहा छ। अनि यसलाई भन्छ ओपनिङ ट्याग, यसलाई भन्छ क्लोजिङ ट्याग। ओपनिङ ट्याग र क्लोजिङ ट्याग कसरी बुझ्ने? ओपनिङ ट्यागमा चाहिँ यस्तो एङ्गल मात्र हुन्छ, यसमा चाहिँ के भन्छ अगाडिको एङ्गल भन्दा अगाडि चाहिँ एउटा स्ल्यास हुन्छ, यसरी चाहिँ ट्याग भनिन्छ है त, ओपनिङ ट्याग अनि क्लोजिङ ट्याग। अनि बिचमा जुन हामीले कन्टेन्ट केही कुरा लेख्छौँ नि ट्यागको बिचमा, यसलाई भन्छ कन्टेन्ट। यहाँ अगाडि हेर है, यहाँ यसलाई के भन्छ opening tag, OPNING opening tag, यसलाई भन्छ ओपनिङ ट्याग है। अनि अर्को आउँछ closing tag, CLOSING closing tag, यो भयो क्लोजिङ ट्याग। अनि बिचकोलाई के भन्छ कन्टेन्ट, बिचकोलाई कन्टेन्ट भनेर हामीले भन्छौँ है त। पुरै ओपनिङ ट्याग, क्लोजिङ ट्याग र कन्टेन्ट। अनि कुनै पनि इलिमेन्ट भनेको चाहिँ यो सबैलाई हामी के भन्छौँ, एकमुष्ट इलिमेन्ट भन्छौँ। एकमुष्टलाई के भन्छौँ, इलिमेन्ट। अब हामीले सिएसएस गर्नु पर्यो भने कहाँ जानु पर्यो, कुनै पनि एउटा इलिमेन्टमा जानु पर्यो, यानि कि यो इलिमेन्टमा जानु पर्यो। म H1 मा जान्छु। अब H1 मा गएर एउटा एट्रिब्युट हुन्छ स्टाइल भन्ने है त, स्टाइल भन्ने एट्रिब्युट लगाएर चाहिँ हामीले सिएसएसमा चाहिँ प्रोपर्टी is to value हुन्छ है त, यहाँनिर पनि होला। CSS describe how HTML elements will be displayed. HTML कसरी देखिने, कहाँ देखिने, यो बटन यहाँनिर देख्नु पर्यो, यो बटन यहाँनिर देख्नु पर्यो, यसको पछाडि यो कलर हुनु पर्यो भनेर चाहिँ यो केले डिफाइन गर्छ, डिफाइन गर्ने भनेको सिएसएसले हो है त। अब सिएसएस को एक्जाम्पल अथवा हामीले सिएसएस कसरी लगाइन्छ भन्दाखेरि सबैभन्दा सुरुमा सेलेक्टर भन्ने हुन्छ है त। सुरुमा सेलेक्टर भनेको यो बडीमा ब्याकग्राउन्ड कलर लाइट ब्लू गरिदिए भनेर भनेको, यसलाई भन्छ सेलेक्टर। के भन्छ यसलाई बडी। अब यहाँनिर लेख्नेले के भन्छ सेलेक्टर। यहाँनिर अब हामी यहाँनिर बुझौँ है त, यहाँनिर के भन्छ SELECTOR selector हुन्छ। अनि यसरी कर्ली ब्रेसेस ओपन क्लोज हुन्छ। अनि त्यसपछि गएर माथि के हुन्छ प्रोपर्टी हुन्छ, PROPERTY property is to value, लास्टमा सेमिकोलनले ऱ्याप क्लोज हुन्छ। सो यस्तोलाई चाहिँ उस भन्छ है त। सेलेक्टर भनेको यहाँनिर भयो, सेलेक्टर यानि कि बडी, यसलाई बडी सेलेक्टर मान्ने भन्दा नि हो नै। अब प्रोपर्टी भनेको यस्तो ब्याकग्राउन्ड कलर, कलरहरूलाई प्रोपर्टी भनिन्छ हो। अब मैले यहाँनिर के गरेँ ब्याकग्राउन्ड कलर यो भयो प्रोपर्टी। भ्यालु भनेको चाहिँ यहाँनिर छ नि यो लाइट ब्लू भनेर हो, यसलाई चाहिँ भ्यालु भनिन्छ हो यसरी। सो मैले के गरिदिएँ प्रोपर्टी, सेलेक्टर, प्रोपर्टी अनि भ्यालु। बडीले के हो यहाँनिर के हुन्छ सेलेक्टर, यहाँनिर के हुन्छ प्रोपर्टी, यो पुरै के भयो प्रोपर्टी। ब्याकग्राउन्ड कलर भनेको प्रोपर्टी, लाइट ब्लू भनेको भ्यालु। सो यसरी चाहिँ हामीले सिएसएस दिन्छ। अब हेर, अब इनलाइन सिएसएस गर्दाखेरि पनि स्टाइल फुल होइन यसरी। अब प्रोपर्टी सेलेक्ट गर्नु पर्यो, के अरे सेलेक्ट गर्नु पर्यो त परेन, कहाँ हो त H1 मा गर्ने हो नि त। त्यही भएर मैले सिधै के गरेँ H1 को ब्याकग्राउन्ड कलर के गरिदिएँ लाइट ब्लू गरिदिएँ। अब हेर है त के भयो होला त यहाँनिर स्टाइल यो त होइन, यो पो हो त है, कता गयो यो है। ल हेर अब यहाँनिर H1 ट्यागको के भन्ने मैले H1 ट्यागको ब्याकग्राउन्ड कलर के गरिदिएँ ब्लू गरिदिएँ, लाइट ब्लू, यसरी यो भयो। अब मैले के गर्छु त कलर भनेको ब्याकग्राउन्ड कलर भनेको चाहिँ पछाडि लाग्छ है, यहाँ हेर ब्याकग्राउन्ड कलर भनेको चाहिँ पछाडिपट्टि लाग्यो, टेक्स्टमा लागेको छैन। अब टेक्स्टको कलर चेन्ज गर्नु पर्यो भने चाहिँ कलर भन्ने प्रोपर्टी हुन्छ, सेमी कलर देखाएको छ यहाँनिर, सेमी कलरको यतापट्टि आएर कलर भनेर चाहिँ मैले रेड गरिदिएँ। अब के हुन्छ ब्याकग्राउन्ड कलर चाहिँ लाइट ब्लू हुन्छ अनि कलर चाहिँ रेड हुन्छ। ल हेर है के भयो त यो H1 को कलर के भयो रेड भयो, ब्याकग्राउन्ड कलर के भयो लाइट ब्लू भयो। ल यसरी चाहिँ हामीले ब्याकग्राउन्ड कलर र कलर दिन मिल्यो। अब अरू अरू प्रोपर्टीहरू पनि छ है त, अरू अरू प्रोपर्टी पनि हामी लगाउनु भन्दा अगाडि चाहिँ हामी के गरौँ भन्दाखेरि यो इनलाइन सिएसएसबाट लगाएको भयो है त। अब म इन्टरनल सिएसएस लगाउनु पर्यो भने यहाँनिर छ नि यो हेड, हेडको बिचमा आएर एउटा स्टाइल ट्याग भनेर यसरी ओपन क्लोज गर्छु। के भयो? Style tag. अब चाहिँ मैले यसमा सेलेक्टर म h2 भन्ने ट्यागलाई h2लाई के लगाइदिन्छु, यसरी सेलेक्टर भयो है त। मैले केलाई सेलेक्ट गरेँ? h2लाई। यसको प्रोपर्टीमा म के लगाइदिन्छु भन्दाखेरि ब्याकग्राउन्ड कलरमा चाहिँ एक्वा र यो कलर लगाइदिएँ त, मलाई नाम पनि पढ्न आएन राम्रोसँग, ठिक एक्वा मरिन रहेछ है त। अनि कलरमा चाहिँ के गरिदिन्छु भन्दाखेरि ब्राउन राख्ने। अब के हुन्छ त भन्दाखेरि यो h2 मा जे जे कन्टेन्ट छ नि यसको ब्याकग्राउन्ड कलर चाहिँ एक्वा मरिन हुने भयो, कलर चाहिँ के हुने भयो? ब्राउन। मैले सेलेक्टर भनेको केलाई सेलेक्ट गरेँ? h2लाई। यसमा गर्नु पर्यो, यसमा सेलेक्टर हुँदैन, हामी इनलाइनमा गर्दाखेरि सेलेक्टर भएन, सिधै यो सेलेक्टर आफै भयो। h1 मा चाहिँ स्टाइल यो लगाइदियो भनेर भने। अब हेर्ने हो भने यहाँनिर अब आउटपुट हेरौँ है त हामी यहाँनिर ल हेरौँ, क्लास 9 को ब्याकग्राउन्ड कलर के भयो? एक्वा मरिन भयो, कलर चाहिँ रेड भयो। सो यसरी चाहिँ इनलाइन सिएसएस लाउन मिल्दो रहेछ है त। यो सुरुको चाहिँ यो इन्टरनल सिएसएस, इनलाइन सिएसएस भयो यो चाहिँ, अनि यो चाहिँ के भयो? Internal CSS. Internal CSS भनेको मैले कहाँनिर बडीमै ट्याग ओपन गरेको छु। अब चाहिँ अर्को चाहिँ म के गर्छु, एउटा फाइल बनाउँछु style.css। मैले के भनेको थिएँ, HTML को एक्सटेन्सन .html हुन्छ भने स्टाइलको अथवा CSS को एक्सटेन्सन style.css भनेर हुन्छ यसरी। अब मैले के गर्नु पर्यो, स्टाइललाई चाहिँ यो फाइलसँग लिङ्क गर्नु पर्यो। दुईटा फाइल त फरक फरक हो नि त होइन। यता हेर है त, यहाँनिर ल हेर, यो चाहिँ HTML को फाइल हो, यो चाहिँ CSS को फाइल हो है त। यो दुनियाँ यो फरक फरक दुनियाँमा छ है त। कहाँ छन् र यिनीहरू? फरक फरक छ, HTML अनि अर्को भनेको CSS है त। अब यहाँनिर हेर के भयो, ल यो HTML यहाँ छ, CSS यहाँ छ। मैले यहाँनिर जति CSS लेखे पनि यसमा लाग्दैन है त। यसको लागि के गर्नु पर्यो, हामीले यसलाई योसँग लिङ्क गर्नु पर्यो। के गर्नु पर्यो, यसलाई योसँग लिङ्क गर्नु पर्यो, LINK link गर्नु पर्यो। यो लिङ्क गरेपछि बल्ल के हुने भयो त, यो लिङ्क गरेपछि चाहिँ अनि यिनीहरू दुईजना एक आपसमा कनेक्सन हुने भयो है त। के गर्नु पर्यो भन्दाखेरि यहाँनिर यसरी बुझ्नु पर्दाखेरि यो चाहिँ केटा भयो, यो चाहिँ केटी भयो, यो केटा को हो को थाहा छैन, यो केटा को हो को थाहा छैन, यो केटाकेटी एकअर्कालाई चिन्दैन, यिनीहरू दुइटाले भेटाएर ल पारिदिनु पर्यो है त। अनि बल्ल यिनीहरूले चिन्ने भयो भनेपछि यो फाल्टै दुनियाँमा छ, यो फाल्टै दुनियाँमा छ, यिनीहरू दुइटालाई लिङ्क गर्नु पर्यो। अब यसलाई कसरी गर्ने भन्दाखेरि यहाँनिर स्टाइलमै जाने, यो चाहिँ अघि लागेको ट्याग भयो। यहाँनिर गएपछि एउटा लिङ्क भन्ने ट्याग आउँछ, मैले यहाँनिर सिधै टाइप गरिदिएँ है त। एउटा लिङ्क भन्ने ट्याग आउँछ, relation equals to style sheet href equals to style.css। हाम्रो फाइलको नाम के छ? style.css। यदि यसको नाम चाहिँ के हुन्थ्यो, यदि यसको नाम चाहिँ hihi.css हुन्थ्यो भने हामीले के गर्नु पर्थ्यो, यहाँनिर स्टाइल होइन, यहाँ के गर्नु पर्थ्यो, hihi.css भनेर लगाउनु पर्थ्यो। सो के भयो अब, यो फाल्टै दुनियाँको फाइल, यो फाल्टै दुनियाँको फाइल के भयो, यिनीहरू दुइटा एक आपसमा लिङ्क भयो। अब म चाहिँ यहाँनिर p भन्ने ट्यागलाई सिलेक्ट गरेर यसमा चाहिँ मैले ब्याकग्राउन्ड कलर चाहिँ मैले दिन्छु यो भन्ने कलर दिएँ, अनि यसमा चाहिँ कलरमा चाहिँ के दिउँ त, यो ब्लू हाइलाइट दिन्छु। अब के हुन्छ भन्दाखेरि यो फाइल र यो फाइल त लिङ्क भएको छ नि त। अब यो प्याराग्राफ छ नि, यो प्याराग्राफ मात्र नभइकन अरू जति पनि प्याराग्राफ छ, hello hi how are you, hello hi how are you लेखेँ नि त होइन मैले। अब यहाँनिर हेर कहाँ गयो, ल यो दुइटै प्याराग्राफमा के आइरहेछ, ब्याकग्राउन्ड कलर पनि चेन्ज भइरहेछ, कलर पनि चेन्ज भइरहेको छ होइन। सो मैले के भने भन्दाखेरि यो फाइलमा, यो HTML फाइलमा जति पनि प्याराग्राफ हुन्छ नि त्यसमा चाहिँ यो यसमा लागेको CSS सबै लाग्छ है त। मैले के भने p ट्यागमा लगाएको हो नि त, मैले यहाँनिर जतिसुकै p tag लेखौँ, अर्को p tag लेख्छु, के छ भनेर लेख्छु होइन। सो जतिसुकै मैले p tag लेखौँ सबैमा के हुन्छ, सेम प्रोपर्टी लाग्छ, सेम CSS लाग्छ। अब यता हेर है त, जस्तो मैले यहाँनिर h2 मा मैले के के लेखेको थिएँ नि, अब मैले यहाँनिर अर्को h2 बनाउँछु, क्लास 9 होइन, यहाँनिर क्लास 10 लेखिदिन्छु, क्लास 11 लेखिदिएँ त। ल अब हेर है त, यहाँनिर यो तिनटैमा के लाग्यो, एउटै CSS लाग्यो। किन? यो पनि h2 हो, यो पनि h2 हो, यो पनि h2 हो, त्यही भएर एउटै लाग्यो। यो पनि प्याराग्राफ हो, यो पनि प्याराग्राफ हो, यो पनि प्याराग्राफ हो। मैले कसलाई प्रोपर्टी दिएको, कसलाई CSS दिएको, प्याराग्राफलाई हो नि त। सो के भयो, यसरी चाहिँ हामीले इन्टरनल, इनलाइन र एक्सटर्नल CSS चाहिँ गर्नुपर्छ। ल सो के भयो, यहाँनिर मैले जुन यो एउटै यही इलिमेन्टकै लाइनमा आएर जुन CSS लेखेँ नि, यसलाई भन्छ इनलाइन CSS। के भन्छ, इनलाइन CSS भनेर भन्छ। अब यहाँनिर जुन स्टाइल भनेर जुन लेखेँ नि, यो इन्टरनल CSS भनेर भन्छ। अब जुन मैले यहाँनिर यो फाइल एट्याच गरेको छु नि, यसले भन्छ एक्सटर्नल CSS। So यसरी चाहिँ, सो यो चाहिँ एक्सटर्नल CSS भयो, यो चाहिँ इन्टरनल CSS को इक्जाम्पल भयो, अनि यो चाहिँ के भयो, कहाँ गयो, यो चाहिँ इनलाइन CSS को इक्जाम्पल भयो। ल यदि मैले यो h2 को यो यसलाई कट गरेर यता राखेँ भने अब यो H2 मा CSS लाग्छ कि लाग्दैन? हेडिङ 2 मा CSS लाग्छ होला कि लाग्दैन होला? कसले थाहा, कसले के भन्छ, के लाग्छ तिमीहरूलाई? H2 मा CSS लाग्छ कि लाग्दैन? ल लाग्छ है त। ल हेर है, कहाँ गयो H2 मा CSS लागिरहेको छ, देख्यौ? अब मैले के गरेँ, मैले H2 मा लगाउने CSS यहाँ लेखेँ मैले, अनि यो फाइललाई कहाँ एट्याच गरेको छु, यसमा एट्याच गरेको छु है त। यसलाई कन्ट्रोल जेड गरिदिउँ, यसरी यही राख्ने भने तिमीहरूलाई बुझ्नलाई सजिलो हुन्छ, यसलाई पनि फालिदिउँ। सो ओके, हामीले
सर, स्टाइल ट्यागभित्र H1लाई राख्ने हो कि H1 भित्र चाहिँ स्टाइल ट्यागलाई राख्ने?
H1 भित्र यो H1 भयो नि, अनि यहाँ अगाडिको यो एङ्कर यो ब्राकेट चाहिँ योभन्दा अगाडि एट्रिब्युट लेख्ने भनेको यहाँ हुन्छ है त, ओपनिङ ट्यागमा हुन्छ है जहिले पनि एट्रिब्युट, बुझ्यो? यसरी चाहिँ हामीले गर्नु पर्यो। ल यति हो थ्योरी भनेको चाहिँ, अनि प्र्याक्टिकल भनेको नि यति हो। अब अझै धेरै प्रोपर्टीहरू छ है त। मैले अहिलेसम्म दुईवटा प्रोपर्टी मात्रै हेरेँ, त्यो भनेको एउटा ब्याकग्राउन्ड कलर प्रोपर्टी हेरेँ, त्यो भनेको कलर हेरेँ। अझै अरू अरू प्रोपर्टी चाहिँ हामी लगाइदिउँ है त, पी ट्यागलाई लगाइदिउँ है त। अर्को प्रोपर्टी भनेको चाहिँ के छ, कलर भयो, ब्याकग्राउन्ड कलर भयो, फन्ट भन्ने प्रोपर्टी हुन्छ। अब मैले यहाँनिर फन्ट फ्यामिली भनेर दिन्छु है त। जस्तो फन्ट फ्यामिलीमा चाहिँ यो फन्ट कुन चाहिँ फ्यामिलीको देखिने भन्ने हुन्छ तिमीहरूलाई कन्फ्युजन होला। अहिले यो देखिरहेको फन्ट भनेको एक कलर एक किसिमको फन्ट हुन्छ होइन। अब तिमीहरूलाई अर्कै फन्ट चाहियो मेरो वेबसाइटमा भन्ने लाग्छ भने चाहिँ धेरै धेरै फन्ट हुन्छ। मैले जस्तो यो चुज गरिदिएँ है त, सेम देखिए सुरुको बाई डिफल्ट टाइम्स न्यू रोमन नै हुँदो रहेछ। यसलाई चाहिँ यो गरिदिउँ है त, कन्ट्रोल एस गरेर। ए अब अर्कै फन्ट आयो अहिलेको भन्दा, अहिले यहाँनिर हेर्छौ भने फन्ट अर्कै आयो। यसरी मेरो वेबसाइटमा चाहिँ अरू अरू फन्ट चाहियो भन्ने लाग्छ भने चाहिँ तिमीहरूले यसरी फन्ट लगाउनु पर्यो है त। यहाँनिर हेर है, फन्ट मैले केमा लगाएको हो, मेरो प्याराग्राफ भन्ने ट्यागको फन्ट चाहिँ के हुनु पर्यो, यो सिगोई युआई हुनु पर्यो। यदि यो भेटेन भने यो लगाउँछ है त, यो पनि भेटेन भने यो लगाउँछ, यसरी चाहिँ चेन्जिङ हुँदै जान्छ। सो मेरो अहिले फन्ट कुन त, सिगोई युआई भन्ने फन्ट चाहिँ मैले पी ट्यागमा लगाएँ। अब अरू अरू पनि हुन्छ, जस्तो फन्टको हेर्ने हो भने फन्ट स्टाइल जस्तै यहाँनिर तिमीहरूले अन्डरलाइन भनेर दिएँ, किन यो अन्डरलाइन आउँदैन कि क्या हो। सो इटालिक फन्ट स्टाइल मैले इटालिक दिएँ भने होइन, के भयो भने चाहिँ यो फन्ट साइज भयो त, फन्ट स्टाइल भनेको त फन्ट स्टाइल चाहिँ मैले इटालिक दिएँ भने के हुन्छ, इटालिक भनेको के हो, I tag हो नि। हामीले आई ट्यागबाट जुन कुरा एचिभ गर्थ्यौँ नि, मैले के गरेँ पी ट्याग प्याराग्राफको फन्ट स्टाइल चाहिँ के गर्दै इटालिक गर्दै भने, ल हेर सबै इटालिक भयो यो, देख्यौ। जति पनि मेरो पेजमा फन्टहरू त सबैले इटालिक गर्दै, इटालिक मात्र होइन अरू पनि हुन्छ। बोल्ड किन भएन, बोल्ड नै हुनुपर्ने हो फन्ट स्टाइल। यहाँनिर अप्सनहरू हेरौँ है त के के रहेछ भनेर। इटालिक भयो, अरू अरू पनि छ है त, यहाँनिर टन्नै अप्सनहरू छ। नर्मल यिनीहरू छ है त, यिनीहरू फन्ट स्टाइल नर्मलै छोड्ने कि के को कस्तो खालको राख्ने भनेर, फन्टको स्टाइल कस्तो राख्ने भनेर चाहिँ यसले जनाउँछ है त। सो मैले अहिले इटालिकै छोडिदिन्छु, सम्झिनु पनि सजिलो हुन्छ है। ल अर्को भनेको चाहिँ फन्टको विड्थ, फन्ट विड्थ चाहिँ मैले 100 पिक्सल गरिदिएँ। अब यसको बोल्डनेस कति आउने भन्ने कुरो चाहिँ यसले भन्नुपर्ने हो। Font width bold okay, यसरी चाहिँ रहेछ है त। फन्ट विड्थ बोल्ड, बोल्ड विड्थ चाहिँ बोल्ड, यो फन्टको विड्थ चाहिँ कतिको हुने, बोल्ड हुने कि के हुने भन्ने कुरा चाहिँ यसले जनाउँदो रहेछ। अरू अरू प्रोपर्टी पनि छ है त यहाँनिर। ल हेर है, पिक्सल होइन 200 राख्यो भने यस्तो आयो, पातलो आयो। फन्टको विड्थ के भयो, पातलो भयो 200। अब यसलाई मैले बढाएर यदि 900 गरिदिएँ भने के हुने भयो, मोटो आयो। बाई डिफल्ट बोल्डको भ्यालु चाहिँ 900 हुन्छ है त, 900 जस्तो लाग्छ मलाई चाहिँ बोल्डको भ्यालु। एनिवे केही छैन, यसलाई चाहिँ 500मा छोडिदिउँ ल, अल ट्याबमा यति। ल यसरी चाहिँ फन्टको वेट चाहिँ कतिको राख्ने भनेर चाहिँ यसरी जनाउन पाइयो हामीले होइन। अब फन्ट साइज भनेको चाहिँ कतिको ठुलो हुने त, जस्तो मैले 30 पिक्सल गरिदिएँ भने प्याराग्राफको फन्ट साइज बढ्छ कि बढेन, बढ्यो, यति ठुलो भयो है त फन्ट बाई डिफल्ट बढ्यो। अझै मैले यसलाई 30को ठाउँमा यदि मैले 90 राखेँ भने के हुन्छ, 90को ठाउँमा 930 भइगयो त, ल हेर यति ठुलो भयो त फन्टको साइज। फन्टको साइज भनेको चाहिँ फन्टको साइज कत्रो राख्ने, ठुलो राख्ने कि फन्ट वेट नर्मल नै हुन्छ। हेरौँ है त, फन्ट वेट 100मा नर्मलै हुन्छ कि छैन, यी पातलो देखिरहेको छ है, बाई डिफल्ट नर्मल भन्दा पातलो छ। जस्तै यसलाई मैले कम्बाइन गरिदिएँ भने के हुन्छ, ए यतिको बाई डिफल्ट यति हो, 100 राख्दा चाहिँ के भयो, पातलो भयो कि होइन। 200 राख्दा हल्का मोटो हुन्छ, हेर्दै जाऊ है त तिमीहरू, ए हल्का मोटो भयो। अब यसलाई 300 राखिदिउँ भने हल्का मोटो मोटो हुँदै जान्छ फन्टको विड्थ। अनि साइज भनेको चाहिँ फन्टको साइज कत्रो बनाउनु त होइन, जस्तो मैले यसलाई 1 पिक्सल राख्थेँ भने कत्रो होला, यत्रो आउँछ होला, कहाँ गयो अक्षर, अक्षरै देखिएन 1 पिक्सलमा चाहिँ होइन। अनि यसलाई मैले 10 राखिदिएँ भने कत्रो आउला, यत्रो देखियो है त, तर 0मा चाहिँ यत्रो देखिरहेको छ। सो फन्टको साइज चाहिँ यसलाई 100 गरिदिउँ है त, ठुलै देखाइदिउँ है त। ल फन्टको साइज यसरी बढाउन मिल्दो रहेछ। सो यो भनेको चाहिँ फन्ट प्रोपर्टी भयो। अनि फन्टभित्र चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एट्रिब्युट्सहरू भयो, फन्टको फ्यामिली बढाउन मिल्दो रहेछ, कस्तो खालको फन्ट देखाउने भनेर होइन। फन्टको स्टाइल इटालिक भइरहेको छ नि त, फन्टको स्टाइल चेन्ज गर्दा मिल्दो रहेछ। फन्टको विड्थ यो मोटापा कतिको देखिने होइन, फन्टको विड्थ कतिको मोटो हुने भन्ने कुराहरू, फन्ट साइज ठुलो बनाउने कि सानो बनाउने भन्ने कुराहरू है त। जस्तो तिमीहरूले जहिले पनि देख्दाखेरि H1 भनेको जहिले पनि ठुलो छ नि त होइन। अब मैले यसमा फन्ट साइज ल फन्ट साइज प्रोपर्टी लगाएर यसको प्रोपर्टीलाई चाहिँ 50 गरिदिएँ भने के हुन्छ, सानो 50 पिक्सल गर्नुपर्छ होला, ठुलो देखिरहेको छ। फन्ट साइजले 10 पिक्सल गऱ्यो भने कस्तो हुन्छ, कस्तो देखिन्छ होला, पातलो देखि, फन्ट साइज सानो भयो होइन। H1 को फन्टलाई पनि हामीले के बनाउनु मिल्दो रहेछ, सानो चाहिँ बनाउनु मिल्दो रहेछ, तर यसको इम्पोर्टेन्स जुन ब्याकग्राउन्डमा लिन्छ नि, H1 भित्र लेखेको टेक्स्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ चेन्ज हुँदैन है त, यसको साइज मात्रै सानो हुन्छ। त्यसलाई हटाइदिउँ होइन, यसरी पनि राख्ने। ल ओके, यो भनेको चाहिँ फन्ट प्रोपर्टी भयो होइन। अर्को हुन्छ टेक्स्ट डेकोरेसनहरू अथवा टेक्स्टमा लगाउने प्रोपर्टी है त। टेक्स्ट डेकोरेसन, भर्टिकल अलाइनहरू, टेक्स्ट ट्रान्सफर्म, टेक्स्ट अलाइन भन्ने। सो एक दुईवटा एक्जाम्पलहरू चाहिँ हामी हेरौँ है त। अब टेक्स्टको लागि एउटा मैले फेरि एउटा कुनै S3 बनाइदिन्छु फर टेक्स्ट भनेर, अनि यहाँनिर सिलेक्ट गर्छु। म के गर्छु त भन्दाखेरि S3 को अब यहाँनिर हेरौँ है त, टेक्स्ट डेकोरेसन। टेक्स्ट डेकोरेसन चाहिँ के के हुँदो रहेछ त? अब यहाँनिर हेरौँ है त, line through, text decoration line through भयो भने के हुँदो रहेछ, फन्ट यसरी काटेर आउँदो रहेछ। के भयो, लाइन थ्रु भनेको फर टेक्स्टलाई चाहिँ यसरी काट्यो होइन, लाइन थ्रु भनेको बिचबाट जाने। अझै धेरै प्रोपर्टी हुन्छ है त, यसको टन्नै प्रोपर्टी छ, सबै प्रोपर्टी हेर्दै जाउँ है त हामी सकेसम्म। अन्डरलाइन गरिदिएँ मैले टेक्स्ट डेकोरेसनको अन्डरलाइन। अब फर टेक्स्टमा अन्डरलाइन आयो। मैले यो कुराहरू HTML बाट पनि एचिभ गर्न मिल्थ्यो, तर CSS बाट पनि यसरी एचिभ गर्न मिल्छ। अब टेक्स्ट डेकोरेसनमा अन्डरलाइन मात्र नभएर अझै छ है त ओभरलाइन। ओभरलाइन भनेको चाहिँ तिमीहरूले के होला, ओभरलाइन भनेको अन्डरलाइन भनेको तल आयो भने ओभरलाइन भनेको यसरी माथि नेपालीको टिका दिएको जस्तो। अब अझै प्रोपर्टी छ हेरौँ है त, ब्लिङ्क के रहेछ ब्लिङ्क भन्ने, मेरोमा सजेसन त आएन, सायद डेप्रिसिएट पनि हुनसक्छ। डेप्रिसिएट भनेको चाहिँ कुनै कुनै ट्यागहरू चाहिँ हराएर जान्छ है त, यिनीहरूको इम्पोर्टेन्सेसहरू बिस्तारै बिस्तारै। अब यहाँनिर धेरै कुराहरू त टेक्स्ट डटेड भयो भने कस्तो हुँदो रहेछ हेरौँ त, डटेड पनि देखाएन, लाइन थियो ओभरलाइन सोलिड यो पनि देखाएन है त, ठिक छ। ल यसरी चाहिँ टेक्स्ट डेकोरेसन गर्न मिल्दो रहेछ। अर्को भनेको चाहिँ vertical determines and element vertical position type text transform. Text transform हेरौँ एकचोटि, क्यापिटलाइज गरौँ है त। टेक्स्ट ट्रान्सफर्म क्यापिटलाइज गर्दाखेरि के आयो यहाँनिर, कहाँ गयो, क्यापिटलाइज गर्दा फर टेक्स्ट, फरको एफ क्यापिटल भयो, टेक्स्टको टी क्यापिटल भयो, सायद यस्तो छैन होला मेरोमा। फर टेक्स्ट दुइटै सानो सानो छ है त फन्ट, तर के आयो, फरको एफ क्यापिटल टेक्स्टको टी क्यापिटल आयो त। यसरी चाहिँ टेक्स्ट ट्रान्सफर्मले काम गर्दो रहेछ। अरू अरू पनि छ अप्सनहरू यहाँनिर हेर्ने भने लोवर केस, लोवर केस त हाम्रो बाई डिफल्ट छ, सबले अप्पर केस गरिदिउँ है त, अप्पर केस। अब के हुन्छ, फर टेक्स्ट भने सबै अप्पर केसमा गयो। यसरी चाहिँ हामीले गर्न मिल्छ है त। अर्को एउटा के रहेछ भन्दाखेरि टेक्स्ट अलाइन भन्ने रहेछ, राइट के आउँछ यसले, के हुन्छ, राइटतिर गयो। टेक्स्ट अलाइन राइट गरेको मैले के भयो, यहाँनिर भएको टेक्स्ट यतापट्टि साइडतिर गयो।
यसलाई सेन्टर गर्यो भने it works like center tag, यसले सेन्टर ट्याग जसरी काम गर्दो रहेछ। कुनै पनि टेक्स्टलाई चाहिँ यसले केमा लिएर आइदियो, बिचमा लिएर आइदियो है त। ल, सो यसरी चाहिँ हामीले सिएसएस दिन मिल्दो रहेछ। ल हेर त, हामीले कति धेरै कुराहरू गर्न मिल्दो रहेछ। यो S3 को टेक्स्ट डेकोरेसन यस्तो गरिदिए, टेक्स्ट ट्रान्सफर्म यस्तो गरिदियो अरे, अलाइन कहाँ गर्ने हो, कसरी गर्ने हो, त्यो सबै कुराहरू चाहिँ गर्न मिल्दो रहेछ। भर्टिकल अलाइन भन्ने रहेछ, के रहेछ यो हेरौँ है त। भर्टिकल अलाइनलाई चाहिँ हामी बेस लाइन गरिदिन्छ, कहाँ पुग्यो यो vertical align base line super tag पनि बनाउनु मिल्दो रहेछ क्या। यो फर टेक्स्ट यो भयो, त्यो गरौँ है, एउटा कन्ट्रोल एक्स H1 भित्र हेलो लेखेर अनि यसलाई चाहिँ एसपीमा राखौँ है त। अनि यो चाहिँ कमा H1। ल यो टेक्स्ट भर्टिकल अलाइन सुपर भन्ने जुन छ नि, यसले चाहिँ जस्तो हाम्रो सुपर स्क्रिप्टेड टेक्स्ट थियो नि त्यसरी नै काम गर्छ है त। सब र सुपर टप अझै धेरै कुराहरू पनि प्रोपर्टी हुन्छ है त, यसको अझै धेरै प्रोपर्टीहरू हुन्छ। सो यसरी चाहिँ हामीले सिएसएस दिन मिल्दो रहेछ भनेर तिमीहरूले यति कुरा चाहिँ बुझ्नु पऱ्यो त। यो फेरि तपाईँले कमासम्म के गर्नुभयो भने तिमीहरू धेरै झुक्यो होला। सो एउटा पी ट्याग भन्ने प्याराग्राफमा चाहिँ यस्तो यस्तो प्रोपर्टीहरू लगाइदिएँ, हेडिङमा चाहिँ यस्तो यस्तो S3मा चाहिँ यस्तो यस्तो प्रोपर्टीहरू लगाइदिएँ भनेर यसरी चाहिँ हामीले सिएसएस चाहिँ दिन मिल्दो रहेछ। यसरी चाहिँ हामीले जुन एचटिएमएलमा लेखेको कन्टेन्ट छ त्यसलाई चाहिँ यसरी कलरहरू मिलाएर यसरी चाहिँ सबै कुराहरू गर्न मिल्दो रहेछ। अनि यही सबै कुराहरू युज गरेर हामीले जति पनि वेबसाइटहरू देख्छौँ यसको सबै इमेजेसहरू, यो बटन्सहरू, बटनको कलरहरू, यो सबै कुराहरू चाहिँ सिएसएसबाट के गरेको हो, ब्युटिफुल बनाएको हो है त। सो यति कुराहरू छ। एउटा लिङ्क ट्याग भन्ने छ इम्पोर्टेन्ट, त्यो ट्याग हेरौँ। अनि अब धेरै बाँकी चाहिँ छैन है त। लिङ्क ट्याग भनेको के रहेछ हेरौँ है त। एकचोटि यस के गरौँ भन्दाखेरि एकदमै कस्तो मेसी देखियो होइन, यो सबै कुराहरू सिएसएसलाई चाहिँ कमेन्ट गरिदिउँ है त। कमेन्ट भनेको चाहिँ यस्तो कुरा जुन चाहिँ अब यो एक्जिक्युट हुँदैन के है त। प्रोग्रामिङमा के भइरहेको छ, यो एक्जिक्युट भइरहेको छैन। अब यो तिनवटा कसरी एक्जिक्युट भइरहेको छ, किन यसमा कलर आयो भन्ने लाग्छ होइन तिमीहरूलाई। यहाँबाट हामीले स्टाइल दिइरहेको छौँ है त। सो सबै स्टाइलहरूलाई चाहिँ कमेन्ट गरिदिउँ है। अनि यो H1लाई पनि हल्का यसरी डुप्लिकेट गरेर अनि यसलाई चाहिँ यसरी कमेन्ट गरिदिउँ है माथिकोलाई चाहिँ। अनि यसको स्टाइलबाट चाहिँ यसरी फालिदिउँ, सबै कुराहरू चाहिँ यसरी गायब गरिदिउँ हामी। ल अब हेर्ने हो भने हाम्रो प्लेन एचटिएमएल छ, किन? किनकि यसबाट मैले सबै सिएसएसहरू गायब गराइसकेँ। एउटा लिङ्क भन्ने ट्याग छ होइन, यो लिङ्क भन्ने छ, यसलाई चाहिँ कसरी लगाउने भन्ने कुरो हेरौँ है त। अफ आयो त, एमा ए ट्यागमा चाहिँ hello.html लेख्यो केही भएन। सो यो एङ्कर ट्याग हो नि त होइन, यसलाई भन्छ। अब यसमा चाहिँ यसलाई लिङ्क ट्याग भनिन्छ। अब यो एङ्कर ट्यागलाई चाहिँ हामी उस गरौँ है त, केही सिएसएस लगाएर हेरौँ है त। मेरो त्यो वेब पेजमा जति पनि एङ्कर ट्यागहरू छ त्यो सबैमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि ए के आउँदो रहेछ हेरौँ है त, यसको output a dot link red गर्दाखेरि चाहिँ ल हेर यहाँ हेर है त, हाम्रो बाई डिफल्ट यसको कलर चाहिँ ब्लू हुन्छ है। यहाँ हेर है त, यसलाई मैले कमेन्ट गरिदिन्छु। यो कमेन्ट भनेको सिएसएस नलगा भनेको है त। ल हेर, बाई डिफल्ट हाम्रो भनेको ब्लू हुन्छ। मैले के गरिदिएँ भन्दाखेरि हेर है, राम्रोसँग हेर है, हल्का नबुझ्ला। ए भन्ने जुन एङ्कर ट्याग छ नि त्यो लिङ्क हो नि त। ए डट लिङ्कको कलर चाहिँ के गरिदिएँ, रेड गरिदिएँ भनेर भनेको। अब रेड गरिदिएँ भन्दाखेरि के भयो यहाँनिर, यसको कलर के भयो, रेड भइसक्यो। अब अझै धेरै ट्यागहरू छ, अझै धेरै कुराहरू छ, जस्तो ए डट होभर SOVER। अब ए डट होभरमा चाहिँ के गरिदिएँ भन्दाखेरि कलर के गरिदिन्छ, कुन चाहिँ कलर भन्दाखेरि एक्वा भनेर गरिदिएँ। अब होभर भनेको चाहिँ के हो लाग्छ, यसको कलर के छ, रेडै छ नि त अहिले होइन। होभर भनेको चाहिँ जब मैले माउस लिएर जान्छु नि यसको नजिकै, यसको कलर चेन्ज भयो कि, देख्यो।
होभर भनेको यो हो, यहाँनिर तिमीहरूले देखिन नि यही। अब यो अहिलेसम्म केही भएको छैन। जब मैले यो माथि माउस लिएर जान्छु त्यति बेला के भयो, सिएसएस चेन्ज भयो यसको होभर। सो यो बेलामा चाहिँ यसरी लगाउने। जब कुनै पनि एङ्कर ट्याग होभर हुन्छ त्यसको कलर के गरिदिने, एक्वा गरिदिने, बुझ्यो? यसरी चाहिँ गर्ने। अब ए डट अझै अर्को कुरा छ है त, भिजिटेड भनेर। ए डट भिजिटेड भन्ने हुन्छ। ए डट भिजिटेड भन्दा एक्टिभ हेरौँ है त। ए डट एक्टिभमा चाहिँ के गरौँ भन्दाखेरि कलर अर्कै कलर बनाऊँ है त। कुन चाहिँ कलर बनाऊँ भन्दाखेरि यो बनाऊँ, हल्का येल्लोइस टाइपको। अब एक्टिभ भनेको चाहिँ अब यो बाई डिफल्ट यस्तो भइरहेछ, होभर भनेको यहाँनिर लिएर गएँ। अब मैले क्लिक गरेँ भने चाहिँ यसको चेन्ज भइरहेछ कि हेलो हेर है, यो बाई डिफल्ट हेलो यस्तो रेड छ। अनि जब मैले यसरी होभर गर्छु, मैले क्लिक गरेको छैन है, लेफ्ट क्लिक। अब मैले किटिक्क पारेँ भने के भयो, यसको कलर यसरी चेन्ज भयो येलो भनेर। देख्यौ, मैले क्लिक गरिरहेको छु है त, अहिले माउस छोडेको छैन हो। यसलाई चाहिँ के भन्यो, एक्टिभ। जब एङ्कर ट्यागको बाई डिफल्ट कलर ब्लू हुन्छ त्यसको कलर चेन्ज गर्न मिल्यो। होभर भनेको जब हामीले त्यो एङ्कर ट्यागमाथि माउस यसरी लिएर जान्छौँ त्यति बेला के हुने भन्ने, के एक्सन हुने भन्ने कुरा भयो। जब हामीले यसको फन्ट साइज चाहिँ 100 पिक्सल गरिदिउँ है त। जब यो भयो नि, अब यता हेर है, एउटा जादु देखाउँछु म तिमीहरूलाई। यो बाई डिफल्ट यस्तो छ, जब मैले यस्तो गरेँ यसको फन्ट साइज कत्रो भयो, ठुलो भयो। होभर गरेको नि त मैले, होभरबाट निकाल्दा आएन, फेरि के भयो, ठुलो भयो। यसरी क्लिक गरेँ यसको कलर किन चेन्ज भयो, एक्टिभ भनेको क्लिक हुँदाखेरि। सो यसरी गर्न मिल्यो है त। होभर गर्दाखेरि चाहिँ यस्तो कुराहरू गर्न मिल्यो। यसको ब्याकग्राउन्ड कलर चेन्ज गरिदिउँ त, ब्याकग्राउन्ड कलरलाई रेड राखिदिउँ फेरि। ल हेर है त, ए त्यो होभर हुँदाखेरि माउस जब मैले यसको नजिक लिएर जान्छु ब्याकग्राउन्ड कलर रेड भयो, फन्ट साइज के भयो बढ्यो यसरी हो। यसरी चाहिँ अब एक्टिभ भनेको चाहिँ के हो, जब मैले यसरी क्लिक गर्छु, यसको क्लिक गर्दाखेरि चाहिँ फन्ट मात्र चेन्ज भएको छ, ब्याकग्राउन्ड कलर चेन्ज भएको छैन। यदि ब्याकग्राउन्ड कलर पनि चेन्ज गर्ने हो भने चाहिँ यसलाई व्हाइट राखिदिउँ है त। जब मैले यसरी लान्छु यहाँनिर होभर हुँदा यस्तो हुन्छ, क्लिक गर्दाखेरि ब्याकग्राउन्ड कलर व्हाइट भयो, त्यो व्हाइटसँग मिसियो। अब अर्को हुन्छ भिजिटेड भन्ने हुन्छ है त। ए भिजिटेड भन्ने हुन्छ। भिजिटेड भनेको चाहिँ मैले जब क्लिक गरेर छोड्छु नि त्यति बेला है त, कलर पिङ्क भनेर राखिदिउँ है त। जस्तो यो भनेको चाहिँ बाई डिफल्ट भयो, होभर गर्दा यस्तो आयो, क्लिक गर्दा यस्तो आयो, छोड्दाखेरि भिजिटेड हुँदाखेरि हल्का उस हुन्छ, चेन्ज हुन्छ। क्लिक गर्दाखेरि यहाँनिर देखिएन, तर मैले क्लिक गरेर अर्को साइडमा जाँदाखेरि चाहिँ के हुन्छ, चेन्ज हुन्छ है त। तर यहाँनिर आएन। के हुन्छ भन्दाखेरि मैले यसरी क्लिक गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसको कलर चाहिँ पिङ्क हुन्छ कि एकैछिनको लागि, अनि त्यसपछि त अर्को पेजमा गइरहेको छ नि त। सो यो कुराहरू चाहिँ यो एङ्कर ट्यागमा गर्न मिल्ने यस्तो कुराहरू, यस्तो खालको स्टाइलिङ चाहिँ हामीले यसमा गर्न मिल्छ। अब अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के आउँछ भन्दाखेरि बोर्डर। अब यो ग्रिन सोसाइटी पब्लिक स्कुलको छेउछेउमा मैले जसरी अब यो ग्रिन सोसाइटी पब्लिक स्कुलको छेउछेउमा बोर्डर दिनु पर्यो कि मैले यसरी ब्याकग्राउन्ड कलर मैले यसो गरेँ बोर्डर। अब म के गर्छु त भन्दाखेरि मेरो जति पनि एच वानहरू छ मैले माथिबाट कमेन्ट गरिसकेँ है त। एच वानमा चाहिँ मैले के गरिदिन्छु भन्दाखेरि बोर्डर चाहिँ है बोर्डर दिनु पर्यो भने बोर्डर के छ, बोर्डर स्टाइल भनिन्छ। बोर्डर स्टाइल चाहिँ सोलिड भनेर दिउँ है त। बोर्डर आयो, देख्यो, बोर्डर आयो। एच वानमा चाहिँ बोर्डर आयो यसरी। यसरी यत्रो पुरै किन बोर्डर आएको भन्दाखेरि यो एच वानले चाहिँ भलै यो एच वानमा यति मात्र कन्टेन्ट होस्, यसले चाहिँ पुरै स्पेस ओगटेर बसेको छ है त। यसले आफूलाई जति चाहिन्छ नि त्योभन्दा धेरै स्पेस ओगटेर बसेर अर्कोले चाहिँ तल फालिदिएको छ। यसरी चाहिँ हामीले बोर्डर दिन मिल्छ। बोर्डर स्टाइल चाहिँ सोलिड भयो। अनि बोर्डरको विड्थ, यो बोर्डरको विड्थ चाहिँ हामी के दिउँ भन्दाखेरि 2 पिक्सल दिउँ। कतिको मोटाइ हुने बोर्डरको भनेर अहिलेको भन्दा पातलो भयो। अब यसलाई 20 पिक्सल दिउँ त कति बाक्लो हुन्छ हेर है, ए बाक्लो भयो। बोर्डरको विड्थ कतिको दिने भन्ने कुरा हो। यसले चाहिँ 5 पिक्सल दिउँ है त, त्यो भएर धेरै नदिउँ। अर्को हुन्छ बोर्डरको कलर। बोर्डरको कलर चाहिँ रेड दिउँ। अब यो बोर्डरको कलर कस्तो आयो त, रेड आयो। यसरी कलरहरू दिन मिल्छ है त। अर्को आउँछ बोर्डरको side, border side BOR border dash S.
Sir निन्द्रा लाग्यो कि छिटो।
कति छिटो एकछिन बस न, बल्ल त 9 बज्दैछ, भ्याइन लाग्छ है त, धेरै टाइम लाग्दैन। अब यहाँनिर कि बोर्डर साइड भन्ने चाहिँ प्रोपर्टी नै छैन, नदेखेर अब यो डेप्रिसिएट भइसक्यो बोर्डर। ल सो यसरी चाहिँ हामीले कुनै पनि इलिमेन्टलाई बोर्डर दिन मिल्छ है त। ल यहाँनिर हेर, यसरी चाहिँ हामीले कुनै पनि इलिमेन्टलाई बोर्डर दिन मिल्दो रहेछ। अब लास्ट हुन्छ हाइट र विड्थ। अब यसको H1 को हाइट तिमीहरूले हेऱ्यो भने कति छ, H1 को हाइट यो बोर्डर यति छ नि त होइन, यसको हाइट मैले बढाइदिन्छु है त, यहीँबाटै बढाइदिउँ। हाइट चाहिँ जस्तो मैले 200 पिक्सल दिएँ। अब यता हेर, यसको हाइट यत्रो भयो, यति बढ्यो, यसले यत्रो धेरै स्पेस ओगटिरहेको छ, भले यसको फन्ट सानो होस्। अब विड्थ भनेको त यसले पुरै लिइरहेको छ। अब मैले यसलाई विड्थ चाहिँ मैले 50 पिक्सल भनेर दिएँ है त। ए विड्थ सानो भयो यसको, लास्टै सानो भयो है त। यसलाई 500 दिएँ यसलाई। ए यसको हाइट कति भयो, यति भयो, विड्थ कति भयो, यति भयो। यसले भन्छ हाइट विड्थ, अनि यसले यति एरिया चाहिँ ओगटिरहेको छ। सो कुनै पनि इलिमेन्टको हामीले यसरी हाइट र विड्थ पनि सेट गर्न मिल्दो रहेछ। यो कुराहरू भयो। र अर्को भनेको चाहिँ यो तिमीहरूलाई मैले बोर्डरको यो हाइट र विड्थ नदिकन एउटा कुरा सिकाउँछु है त, मार्जिन र प्याडिङ भन्ने। मार्जिनमा चाहिँ मैले 550 पिक्सल दिएँ है त। अब अहिले चाहिँ तिमीहरूले बुझाउनलाई यता हेर, जब मैले H1 भन्नेलाई मार्जिन 50 पिक्सल दिएँ नि, यसले माथिबाट यति स्पेस लियो, यताबाट यति स्पेस लियो, तलबाट यति स्पेस लियो र राइटबाट यति स्पेस लियो। मार्जिनले चाहिँ के गर्दो रहेछ, इलिमेन्टबाट बाहिर बसेर यसले आफूलाई यसरी स्पेस लिँदो रहेछ है त। अर्को हुन्छ प्याडिङ, PADD। अब प्याडिङ चाहिँ मैले फेरि 50 पिक्सल दिएँ। अब 50 पिक्सल दिएँ, यता हेर प्याडिङ चाहिँ के भयो, भित्रबाट लिइरहेको छ यसले। यो कन्टेन्ट भयो होइन, मार्जिन भनेको चाहिँ यहाँबाट बाहिर लिइरहेको छ। प्याडिङ भनेको चाहिँ यो बोर्डर जुन छ नि, यो बोर्डर र कन्टेन्टको बिचकोलाई चाहिँ प्याडिङ भन्छ। यता हेर है त, मैले प्याडिङलाई हटाइदिन्छु, यो माथिबाट टाँसिन्छ प्याडिङलाई यसरी। ए प्याडिङ नदिँदाखेरि टाँसियो है त। मार्जिन चाहिँ यसरी लिएर आएको छ। प्याडिङ चाहिँ के लिँदो रहेछ, यो बोर्डर र यसको बिचकोलाई चाहिँ प्याडिङ भन्दो रहेछ। कुनै पनि इलिमेन्टले लिनु भनेको यति हो ल। ल अनि तिमीहरूले क्लास 9 मा पढ्नुपर्ने CSS भनेको यति नै हो है त। जस्तो यो बोर्डरहरू दिएँ, मार्जिन र प्याडिङ चाहिँ एकदमै बुझ्नुपर्छ है। जस्तो तिमीहरूले मैले पी ट्यागमा, प्याराग्राफ ट्यागमा चाहिँ मैले के गरिदिएँ भन्दाखेरि मार्जिन चाहिँ 50 पिक्सल दिएँ होइन। अब हेर यहाँनिर प्याराग्राफ कति टाढा भागिसक्यो यहाँबाट होइन, प्याराग्राफ भागिसक्यो। प्याडिङ दिन्थेँ, प्याडिङ देखिँदैन, किन भन्दाखेरि यसको मैले बोर्डर, यसको मैले उस सेट गरेको छैन कि, बोर्डर सेट गरेको छैन। बोर्डर सेट गरेपछि चाहिँ के देखिन्छ, यसरी प्याडिङ देखिन्छ। यो बोर्डर र कन्टेन्टको बिचकोलाई प्याडिङ भन्छ भने, अनि यो बाहिर बाहिर जुन जुन लिइरहेको छ नि यसलाई के भन्छ, मार्जिन भन्छ। यसरी चाहिँ हामीले के गर्न मिल्छ, हामीले कुनै पनि कन्टेन्टहरूलाई यसरी टाढा राख्ने कि नजिक राख्ने, फिट्टा राख्ने, यो सबै कुराहरू चाहिँ हामीले के गर्न मिल्छ, यसरी अर्गनाइज गर्न मिल्छ। ल सो CSS चाहिँ हामीले पढ्नुपर्ने यति नै हो है त। अब मैले यहाँनिर सबै कुराहरू अहिले कमेन्ट गरेको कुराहरू चाहिँ इग्नोर गर है। यसले के हुन्छ, यसले कमेन्ट गरेको कुराहरू चाहिँ के हुन्छ, बाई डिफल्ट चाहिँ लुक्छ है त, के अरे एक्जिक्युट हुँदैन। सो हामीले चाहिँ अब सर र म एकचोटि क्विक रिभिजन गरिदिन्छु लास्टमा। CSS भनेको चाहिँ हाम्रो HTML लाई ब्युटिफुल बनाउनको लागि युज हुँदो रहेछ। CSS हामीले तीन तरिकाले राख्न सकिँदो रहेछ। एउटा भनेको इनलाइन CSS यसरी, अर्को भनेको इन्टरनल CSS र अर्को भनेको एक्सटर्नल CSS, जहाँ चाहिँ हामीले CSS अर्कै फाइलमा लेख्छौँ र त्यसलाई कसरी लिङ्क गर्छौँ त यसरी लिङ्क गर्छौँ। अनि हामीले यसलाई के भन्दो रहेछ, जस्तो यसलाई भन्छ सेलेक्टर भन्दो रहेछ, अनि यसलाई भन्छ प्रोपर्टी, अनि यो प्रोपर्टीको भ्यालु कति दिने भनेर। अनि यसमा हामीले अहिलेसम्म हामीले कलर प्रोपर्टी हेऱ्यौँ, ब्याकग्राउन्ड कलर प्रोपर्टी हेऱ्यौँ होइन, ब्याकग्राउन्ड कलर मात्र नभएर टेक्स्टको प्रोपर्टीहरू हेऱ्यौँ, फन्ट प्रोपर्टीहरू हेऱ्यौँ, बोर्डरहरू हेऱ्यौँ, कहाँ गयो बोर्डर हेऱ्यौँ होइन, मार्जिन हेऱ्यौँ अनि प्याडिङ हेऱ्यौँ। सो यति कुरा युज गरेर चाहिँ अब हामीले चाहिँ कुनै न कुनै एउटा प्रोजेक्ट बनाउनु पर्ने हुन्छ। सो यो कुराहरू चाहिँ यसरी भयो है त। सो अब तिमीहरूले चाहिँ अलिअलि यसको बारेमा नलेज चाहिँ राख्नु पर्यो, अनि यो कुराहरूलाई चाहिँ ल्याबमा चाहिँ एक्जिक्युट गर्न सक्नु पर्यो है त। धेरै छैन, यसरी चाहिँ गर्ने हो। अब तिमीहरूले कन्फ्युज भयो भने पनि त्यति बेलै सल्भ गरौँला। यसरी चाहिँ गरिँदो रहेछ होइन। अब तिमीहरूले कुनै जहिले पनि CSS हामीले युज गर्ने भनेको चाहिँ जहिले पनि काम गर्ने बेलामा अथवा ठुल्ठुलो लेभलमा युज गर्ने भनेको एक्सटर्नल CSS हुन्छ है त। ल ल प्याडिङ भनेको यसलाई मैले स्क्रिनसट गरेर एक्सक्यालीमा लिएर जान्छु अनि सिकाउँछु है त। ल हेर है, ल हेर, त्यस्तो मार्जिन भनेको चाहिँ यो कन्टेन्ट हो है त, यो पुरै कन्टेन्ट हो है त। मैले यसको उस मात्रै दिएको। मार्जिन भनेको चाहिँ यो कन्टेन्टबाट यो बोर्डर रेडियो, यो बोर्डर छ नि, यो बोर्डरबाट बाहिर जति पनि एरियाहरू लिइरहेको हुन्छ यसलाई भन्छ मार्जिन है त। अनि प्याडिङ भनेको चाहिँ यो एरियाहरू के, यो एरियाहरू यहाँ खाली छ नि, यो यिनीहरू एरिया के, यिनीहरू यो खाली छ नि, जति पनि खाली छ नि हो, यिनीहरू भनेको चाहिँ प्याडिङ हो है त। यो कन्टेन्ट र यो बोर्डर, यो रेडियो बोर्डरको बिचकोलाई यतिलाई के भन्यो, प्याडिङ भन्यो वरिपरिकोलाई। अनि मार्जिन भनेको चाहिँ कन्टेन्ट अरूसँग दुईटा कन्टेन्ट, यो एउटा कन्टेन्ट हो, यो एउटा कन्टेन्ट हो, दुईटा बिचमा जुन ग्याप दिइरहेको छ नि यति चाहिँ मार्जिन भयो, यहाँदेखि यहाँसम्मको। प्याडिङ भनेको चाहिँ यहाँदेखि यहाँसम्मको चाहिँ प्याडिङ भयो। मार्जिन र प्याडिङ भनेको यस्तो हुन्छ। यहाँनिर तिमीहरूले देखिरहेको छ होला यो होइन स्क्रिन, जस्तो यो एउटा इलिमेन्ट हो नि त होइन, यति यो अर्को इलिमेन्ट हो नि त होइन, यो दुईटाको बिचमा यो जुन थोरै ग्याप छ नि यो चाहिँ के भयो, मार्जिन भयो। यो एउटा आइकन हो नि होइन, अनि यो आइकन र यसको यो बोर्डर, यो जति पनि स्पेसेसहरू छ नि यो भित्रको कलर भएको त्यो चाहिँ प्याडिङ हो कि। अब यो कार्डलाई बुझाउनु पर्दाखेरि यो यति एउटा कार्ड हो भने होइन, यो भित्र चाहिँ एउटा इलिमेन्ट छ के लेखेको, अनि यो नाम छ, यो दुईटाको बिचकोलाई चाहिँ मार्जिन भन्यो, अनि यो जति पनि स्पेसेसहरू छ नि यसलाई चाहिँ प्याडिङ भन्न मिल्यो कि। अब एकछिनमा सिद्धिन्छ। कति भयो हामीले सुरु गरेको? तिमीहरूलाई कति 55 मिनट पनि बस्न नसक्ने हो? ए निन्द्रा पो लाग्यो, निन्द्रा लाग्नु भएन है त जम्मा 9 बजीसम्म त। ल अब तिमीहरूले अब कन्फ्युजन हुनु भएन है त। यसरी चाहिँ हामीले सिएसएसहरू गरिन्छ होइन, मैले यहाँनिर मजाले बुझाइदिएँ तिमीहरूलाई। ल कसैलाई केही कन्फ्युजन छ भने एकचोटि सोध है त, म यहाँनिर सल्भ गरिदिन्छु। अनि कसैले बुझे जस्तो लाग्छ, मैले क्लास भ्याएँ जस्तो लाग्छ, मलाई निन्द्रा लाग्यो जस्तो लाग्छ भने चाहिँ लेफ्ट गर्दा भयो है त। नयाँ कुरा म केही भन्दिनँ, कसैले जे सोध्छ त्यसको एन्सर दिने मात्र हो है त, डाउट क्लियरेन्स।
सर, तपाईँले के HTML कसरी फोनमा रन गर्ने भनेर सिकाउनु भयो?
ल फोनमा HTML कसरी रन गर्ने भनेर म सिकाउँछु है त। म मेरो फोनबाट म लाइभ आउँछु है यहाँ। ल एकैछिन है त, म गुगल मिटको लिङ्क यहाँबाट आफै जोइन हुन्छ है। सर निन्द्रा लाग्यो भने अब तिमीहरूलाई के कन्फ्युजन छैन भने चाहिँ लेफ्ट गर्दा हुन्छ है त। म सोधेको क्वेरिजहरू मात्रै दिन्छु, सोधेको क्वेरिजको एन्सर मात्रै दिन्छु है त। मेरो आवाज आइरहेको छ होला है त? तिमीहरूलाई मेरो आवाज आइरहेछ? मेरो आवाज आइरहेछ कि आएको छैन? माइक्रो
ट्रिपल ट्रिपल चोटि आयो सर।
अहिले
आहा, ठिक छ।
अहिले ठिक छ। म स्क्रिन सेयर गर्छु है त मेरो मोबाइलबाट एकचोटि।
अँ। हस्।
म यो ल्यापटपको चाहिँ स्क्रिन बन्द गरिदिन्छु। कसरी हो त है, यहाँनिर स्क्रिन सेयर गर्नु पर्यो। यो तिनवटा डटमा क्लिक गरेर ओके, होस्टले चाहिँ स्क्रिन सेयर गर्न दिइरहेको रहेनछ, म यतै आफै होस्ट हो। सेयर their screen on छ त। मेरो स्क्रिन आइरहेछ?
आछ।
ल मेरो स्क्रिन आएको भएदेखि अब तिमीहरू चाहिँ यहाँ जाने अनि W3 school HTML भनेर सर्च गर्ने है। W3 school HTML भनेर यसरी सर्च गर्ने अनि HTML tutorials भनेर यसरी देखाउँछ है त। कहाँ गयो, हल्का ल्याग हुँदैछ। अब त्यसपछि गएर यहाँनिर यो देखिरहेको छ तिमीहरूले ट्राई your self भनेर देखिरहेको छ कि देखिरहेको छैन तिमीहरूले? के भयो, मेरो त पिनै भएन तर गयो। ल यसरी आउँछ होइन। अनि त्यसपछि गएर यहाँनिर गएर ट्राई your सेल्फमा क्लिक गर्ने, अनि त्यसपछि गएर यहाँनिर लेख्ने के होइन HTML run गर्न। जस्तो मैले अब पी ट्याग चाहियो भने यो प्र्याक्टिस गर्नको लागि है त। जस्तो मैले अब एउटा H1 यहाँनिर एङ्गल कता हुन्छ मोबाइलमा, यहाँ हुँदो रहेछ है त। H1 लेख्छु, एङ्गललाई यसरी टक्क बन्द गर्छु, अनि त्यसपछि
सर, यो कुल ब्रो भन्ने चाहिँ को हो?
है जोसुकै होस् सर, हेलो फ्रम,
बाफरे, इपिक छ त नाम।
अब गुगलबाट नाम हो क्या?
ल हेर है यहाँनिर मोबाइलबाट कसरी रन गर्ने भनेर। अब यसलाई रन गरिदिन्छु है त, म यहाँनिर रन क्लिक गरिदिन्छु। हेलो फ्रम मोबाइल भनेर यहाँनिर आउटपुट आयो यहाँनिर तलपट्टि देख्यौ। अब CSS लगाउने भने कसरी लगाउने हेरौँ यहाँ हेर ल। स्टाइल is equals to कता गयो, is equals to style is equals to डबल कोट ओपन गर्ने दुईटा, अनि त्यसपछि गएर यहाँनिर गएर COLOR colour colon RED red अनि सेमी कलन गरेर रन गरिदिनु। ए रातो भयो कलर, देख्यौ? अझै अब तिमीहरूलाई एक्सटर्नल CSS run गर्न चाहिँ गाह्रो हुन्छ। अब यो इनलाइनको इक्जाम्पल भयो, अब इन्टरनलको इक्जाम्पल दिनु पर्दा यहाँनिर के गर्ने त सुरुमा यहाँनिर स्टाइल ट्यागलाई ओपन गर्ने, STYL style ट्यागलाई यसरी ओपन गर्ने अनि यसलाई क्लोज पनि गर्नु पर्यो। यहाँनिर तिमीहरूलाई यति कुरा त थाहा छ नि त, के गर्नु पर्यो यसलाई STYL style यसरी क्लोज गर्ने। अब यहाँनिर पी ट्यागलाई दिन्छु है त, H1लाई दिइसकेको रहेछ, पी ट्यागलाई यसरी सिलेक्ट गर्ने अनि त्यसपछि यसरी कर्ली ब्रेसेस अन गर्ने। कति गाह्रो हुन्छ है मोबाइलमा टाइप गर्न, मोबाइलमा कोड गर्न is next to impossible, गाह्रो हुन्छ है त। यसको चाहिँ मैले कलर COLOR colon yellow run गरौँ है, यसलाई आयो है त, कस्तो चकिलो आयो, तर के आयो इन्टरनल CSS बाट पनि मैले यहाँनिर कलर दिएँ, बुझ्यो? यसरी चाहिँ रन गर्न मिल्यो। एकचोटि काटेपछि चाहिँ यो हराउँछ है त, यसरी चाहिँ तिमीहरूले गर्न मिल्यो है, बुझ्यौ?
सर अनि एक्सटर्नल CSS चाहिँ कसरी गर्ने?
अब एक्सटर्नल CSS यसमा कसरी लगाउन सकिन्छ भन्दाखेरि यसमा गाह्रै पर्छ होला है त। मोबाइलमा चाहिँ, मोबाइलमा कसरी एक्सटर्नल CSS लगाउने होला र? अब यहाँनिर W3 school CSS भनेर सर्च गरौँ है, यहाँ अप्सन दिन्छ कि हेर्ने हो है त, हिट एन्ड ट्रायल गर्नुपर्छ है त जिन्दगीमा। ल अब यहाँनिर लगेर है त, अब यो चाहिँ एक्सटर्नल CSS नै होइन, यो इन्टरनल नै हो, हेडभित्र राखेको छ यो पनि। कसरी गर्छ होला त यसलाई
सर एक्सटर्नल छैन?
एक्सटर्नल? अब मोबाइलबाट गर्न गाह्रै हुन्छ जस्तो छ। यस्तो गरेर भने एकचोटि ल्यापटपबाट
सर ल्याबमा पनि इन्टरनेट कनेक्सन गरेर चाहिँ सोर्स कोडबाटै गर्दा हुँदैन र?
हो, यो ल्याबमा अब इन्टरनेट कनेक्सन छैन, त्यही भएर यो प्र्याक्टिस गर्न मिल्दैन, तिमीहरूले नोटप्याडमै गर्नुपर्छ है त।
हस्।
अब नोटप्याडमा गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुरा त तिमीहरूलाई मैले एकचोटि देखाउँ है त एकचोटि यहाँनिर। जस्तो अब मानव मेरोमा VS code छैन है त, मैले काटिदिएँ, मैले त अब यसरी बुक पो खोलियो है त, यसरी गर्छु नि त होइन, यो पनि होइन, कता हो के थियो विशाल विशाल होइन, यही हो क्या हो। ल यसरी गर्छु नि त। अब यसलाई चाहिँ विन्डोज R गरेर नोटप्याड ओपन गरौँ। नोटप्याडबाट चाहिँ दुईवटा फाइललाई ओपन गरौँ है त। हाम्रो फाइल यसमा जाऊँ, ओपनमा जाऊँ अनि अल फाइल्समा गएर अहिले गरेको कुन छ यो होला, ओपन गरिदिउँ यसलाई। अनि अर्को फाइल अब CSS को फाइल पनि यहाँ छेउमा ओपन गर्नु पर्यो, फाइलमा जाने, ओपन गर्ने, अल गर्नु पर्यो। अब .css file कहाँ, यही .css हो क्या, यसरी ओपन भयो, देख्यौ। अब यतापट्टि HTML open भयो, यतापट्टि CSS open भयो, तर तिमीहरूलाई थाहा हो।
सर
हजुर
सर केही नि देख्छ छैन।
के भयो?
सर ल्यापटप चलाएर।
होइन होइन, मैले त स्क्रिन सेयर गरेँ भनेको त यहाँ देखिएन त है। ल है, म यहाँबाट बन्द गर्छु पहिला स्क्रिन सेयर। अब मैले ल्यापटपबाट गरेँ है त। अब भयो।
अँ भयो।
ल अब नोटप्याडमा कसरी खोल्ने भनेर सिकाउँदै मैले फेरि काटिदिएँ है त। सुरुमा त नोटप्याड ओपन गर्नु पर्यो। कुन चाहिँ फाइल हो त ओपन गरेँ, फाइललाई ओपन गर्नु, नोटप्याडमा ओपन गर्नु, ओपनमा जाने। अब कहाँ छ त्यो फाइललाई सिलेक्ट गर्ने है त, मेरो कहाँ छ, यहाँ छ। अहिले हामीले गरेको त लर्न CSS हो नि त, यसलाई ओपन गरिदिउँ। यो आयो HTML कोडहरू आयो हेर, तिमीहरूले चिनिहाल्छौ है त HTML code यसरी। अब अर्को फाइललाई पनि ओपन गरिदिउँ। ओपन चाहिँ के गरौँ, CSS फाइललाई ओपन गरौँ। कहाँ गयो, यही .css है त। अब के भयो त यहाँनिर हेर है, यो HTML भयो, यो CSS भयो। अब मैले यहाँनिर के गर्छु भन्दाखेरि होइन, जस्तै बोर्डर कलरलाई चाहिँ ग्रिन पारिदिन्छु है त। अब यसरी सेभ गर्नु पर्यो। अनि लर्न css.html जुन छ नि, यो हो क्या लर्न CSS, यसलाई चाहिँ ओपन गर्नु पर्यो। यी ग्रिन भयो। अब यसरी तिमीहरूले चाहिँ ल्याबमा गर्दा यसरी गर्नु पर्यो कि नोटप्याडमा गर्नु पर्यो कि।
यदि मैले यो कोड नोटप्याडमा लेख्ने हो भने म आफैले नोटप्याडमा कोड लेख्न सक्दिनँ है त, किनकि भिएस कोडमा हेर्छौ भने तिमीहरूलाई कति धेरै सजेसनहरू आइरहेको थियो नि त, सबै कुरा घोकेर त साध्य लाग्दैन, लाग्छ लाग्दैन। सो यसरी चाहिँ तिमीहरूले गर्नु पर्यो। अनि यो दुइटाको यसको यो लिङ्क यो पाथ कहाँ छ थाहा हुनु पर्यो है त। href equals to he.css, यो CSS को फाइल कता छ त्यसकै लिङ्क दिने हो है त। मेरो CSS को फाइल कहाँ थियो अघि तिमीहरूले हेर्छौ भने मेरो CSS को फाइल भनेको यो यही फोल्डरभित्र छ है त। यो HTML को फाइल भयो, कहाँ गयो यिनीहरू, अनि यो के भयो CSS को फाइल भयो, एउटै फोल्डरभित्र भएको भएर यसरी दिनुपर्छ त, पाथ दिनुपर्छ है त। बुझ्यौ? अझै अरू केही छ? एक्सटर्नल CSS चाहिँ म फोनबाट गाह्रै पर्छ जस्तो छ। यहाँ हेरौँ है त, external, how to use external CSS in browser. अब कसरी यहाँनिर कुनै एउटा प्लेटफर्म भइदिएदेखि यहाँ अप्सन छ जस्तो मलाई लागेन। त्यो कोड पेनमा हुन्छ कि जस्तो, यसरी हेर्नु पर्यो है त। ल यहाँनिर भेटेँ है त मैले, ल हेर है style.css भन्ने फोल्डर देख्यौ? अब यहाँ देखेँ, यहाँ चाहिँ HTML को कोड लेख्ने होइन, अनि यहाँनिर CSS को कोड लेख्ने, एक्सटर्नल फाइल भयो, जाभा स्क्रिप्टलाई काट्दियो, तिमीहरूले पढे छैनौ।
देख्यो।
अनि के गरेको छ यहाँनिर, यहाँ हेर त, लिङ्क पनि गरेको छ एक्सटर्नललाई, देख्यौ? अब म यहाँनिर गएर H1 मा कलर रेड दिन्छु, रन गरिदिन्छु, हेलो वर्ल्ड आयो। के भयो त एक्जाम्पल? यहीँ यो style.css भन्ने भयो, यो index.html भयो। यदि यसको नाम के हुन्थ्यो, यदि he.css हुन्थ्यो भने यहाँ के लेख्नु पर्थ्यो अरे? रन गर्दा आउँछ आउँदैन, के हेलो वर्ल्ड आयो। यदि he.css छ भने यसको नाम यहाँ के गर्नु पर्थ्यो, यहाँनिर के लेख्नु पर्थ्यो, यहाँ he। Run गरौँ त। अब यो दुईटा लिङ्क भयो, एस ई लेख्न छुट्यो है। ए भनेपछि यसरी यो यहाँबाट चाहिँ गर्न मिल्दो रहेछ त, अन वान कम्पाइलर देख्यौ, यहाँ लिङ्क ड्रप गरिदिन्छु है त म।
हस्।
ल अब तिमीहरूले यो वेबसाइटबाट चाहिँ के गर्ने, यसरी एक्सटर्नल CSS को पनि प्र्याक्टिस गर्ने। यहाँनिर कोड लेख्ने, सेलेक्टर, प्रोपर्टी, भ्यालु, अनि यहाँनिरबाट यहाँनिर केही HTML लेख्ने, यहाँनिर यो सबले हटाइदिने, बडीभित्रको यहाँनिर केही लेख्ने, यहाँनिर केही लेख्ने, रनमा क्लिक गर्ने अनि गर्ने है त। सो म फोनबाट एकचोटि गरी हेर्छु है त, कसरी च्याट हेर्ने हो फोनमा
सर त्यो रियाक्सनहरू छ नि,
योहरू।
यो तिनवटा थप्लो के, त्यसमा क्लिक गर्नु।
मैले भेटिसकेँ। म अब यहाँबाट स्क्रिन सेयर गर्छु है, फेरि तिमीहरूलाई देखाउँछु मोबाइलबाट त्यही साइटबाट एक्जिक्युट गरेर प्र्याक्टिस चाहिँ गर्नु पर्यो है त। अब यहाँनिर स्क्रिन सेयर गरेँ, ल अब स्क्रिन सेयर भयो, आयो। ल अघिकै लिङ्कमा गएँ म होइन, यसरी यसलाई चाहिँ यस्तो गरौँ न, यस्तो गऱ्यो भने सजिलो भयो होला।
आयो।
देखिरहेछ मोबाइल। अब यहाँनिर रन गऱ्यो भने यहाँनिर यतापट्टि HTML run भइरहेछ होइन, देख्यौ?
देखियो सर।
अब यहाँनिर यतापट्टि CSS मा जाने, अनि यहाँबाट यो CSS सबलाई यसरी फालिदिने। यो CSS ले सबलाई फालिदिएपछि के हुन्छ, यो CSS खाली भयो। HTML मा पनि नचाहिने कुराहरू फालिदिने, अनि योभन्दा यसरी ठिक हुन्छ जस्तो छ है।
मोबाइलमा गर्न चाहिँ साह्रै गाह्रै पर्छ है त। ल्यापटप हुनेहरूले चाहिँ मजाले ल्यापटपमा प्र्याक्टिस गर है, किनकि ल्यापटप भनेको ल्यापटपै हुन्छ है त। कोडमा जाने, अब यहाँनिर गएर सर्लक्कै सबै कुराहरू फालिदिने है त, नचाहिने कुराहरू। अनि यहाँनिर कोडमा टाइप गर्ने, अनि यहाँनिर रन गर्ने, अनि आउटपुट हेर्ने। आइओ भनेको आउटपुट, इनपुट आउटपुट है त, आइओ। अनि कोडमा जाने, फेरि कोड टाइप गर्ने यता, अनि यता क्लिक गरेर कोड यता केही चेन्ज गरेपछि यहाँ रनमा क्लिक गरेर अनि यसरी आउटपुट हेर्ने है त। यो ब्राउजर भयो यो। यस्तो कुराहरू चाहिँ यदि हामीले कोड यस्तो लेख्यौँ भने चाहिँ यसरी रन हुँदो रहेछ भनेर चाहिँ थाहा पाउनु पर्यो। ठिक छ, अरू कसैले केही सोध्नु छ?
छैन।
ल यसरी चाहिँ अब एउटा हामीले प्रोजेक्ट बनाउनु पर्ने छ HTML CSS use गरेर। त्यो चाहिँ अब तिमीहरूलाई केही टाइम फेरि HTML CSS ल्याबमा प्र्याक्टिस गराएपछि फेरि एउटा क्लास 1-1.5 घन्टा 2 घन्टाको एउटा प्रोजेक्ट हामी कोड गरेर हेर्नुपर्छ, अथवा स्कुलमा हेर्दा नि हुन्छ त्यो चाहिँ, बुझ्यो? अब चाहिँ कसैले केही कन्फ्युजन छ भने बस्ने, छैन भने लेफ्ट गरिदिने। ल कसैले केही कन्फ्युजन छ भने बस सोध, नत्र भने लेफ्ट गर्दै जाऊ, सुत, गुड नाइट है त सबैजना। ल रन भयो, ठिक छ है त। ल HTML CSS को भ्याइयो। अब प्रोजेक्ट वर्क चाहिँ एउटा गर्नुपर्छ, त्यो ल्याबमै गरौँ होला, ल भए त्यो जे गर्दा नै हुन्छ है त। ल अब अलि पछि तिम्रो यो HTML CSS पढाएर भ्यायो नि त बल्ल पछि प्र्याक्टिस गर्ने, प्रोजेक्ट गर्ने। ल लेफ्ट गर्दा भयो है त। कसैले केही छैन भने म पनि लेफ्ट हुन्छु, केही छैन?
छैन।
ल गुड नाइट सबैलाई।